आज दोस्रो क्लासमा म पेज नम्बर 14 एक्सर्साइज 1.1.3 शिक्षण गर्न गइरहेको छु। क्वेसन नम्बर 1 को ए हिजो लेखेको संयुक्त फलनको परिभाषासँग सम्बन्धित छ, विद्यार्थीहरू आफै लेख्नु। यहाँ क्वेसन नम्बर 1 को बीमा एफओजी एक्स फलनको क्षेत्र एफ र जी मध्ये कुन फलनको क्षेत्रसँग बराबर हुन्छ भन्ने प्रश्नमा यही जी यक्षसँग सँगै भएको जुन फलन छ त्यसैको यक्ष भनेको क्षेत्र हो, त्यही जीको क्षेत्रसँग एफओजी यक्षको क्षेत्र बराबर हुन्छ। Question number C, G A to B F B to C छन्। एबाट सीसम्म परिभाषित फलनको नाम के हो भन्दा एबाट A to B, B to C छ भने ए टु सी फलनको नाम एफओजी, एफओजी, एफ पछि जी, एफओजी, एफओजी एक्स हो, एफओजी हो, फलन एफओजी हो। Question number D, F equal to question number D, यदि F equal to 1 2 3 5 4 1 र G equal to 2 3 5 1 1 3 भए एफओजी को क्षेत्र कति हुन्छ? यसरी जी र एफ को सम्बन्धलाई एउटै मिलान चित्रबाट देखाउँदाखेरि जी एफओजी भएकोले पहिले जी, त्यसपछि एफ, जी पछि एफ, जी को क्षेत्रमा 2 5 1 2 5 1 2 3 सँग मिलान भयो, 5 1 सँग र 1 3 सँग, 1 3 सँग मिलान भयो। त्यस्तै एफमा 1 2 सँग, 1 2 सँग, 3 5 सँग, 3 5 सँग अनि 4 4 1 सँग मिलान भएको छ। यसरी यो मिलान चित्रमा हेर्दा एफओजी को क्षेत्र फर्स्टमा भएको जी को क्षेत्र नै एफओजी को क्षेत्र हो। त्यसैले जी को क्षेत्र 2 5 1 भएकोले एफओजी को क्षेत्र 1 2 5 1 2 5, यही नै यसको एन्सर हो।
Go.
Question number 2A, यदि एफ 1 2 3 5 4 1 र जी 2 3 5 1 1 3, एफओजी र जिओएफलाई क्रम जोडाको रूपमा लेख्नुहोस्। त्यहाँ यसरी एफ सार्ने, जीलाई कपी गर्ने, सार्ने। अब जिओएफ, जिओएफ भनेपछि अब 1 2 भयो, 2 अनि जीमा जाँदा 2 को इमेज 3 भयो, त्यसो भए 1 को इमेज 3 1, 3। त्यस्तै 3 3 5 भयो, 5 1, त्यसो भए 3 1 3 1 4 1 1 3 4 3। त्यसै गरी एफओजीको लागि जी 2 3 5 1 1 3 सारिएको छ, F 1 2 3 5 4 1,
किन?
FOG equal to 2 5 2 5 2 3 3 5 त 2 5। त्यसै गरी 5 1 1 2 5 1 1 2 5 2। त्यसै गरी 1 3 1 3 3 5 1 5।
FOG equal to 1 5। यसरी एफओजी र जिओएफका क्रम जोडा समूहहरू तयार भइसकेका छन्।
Go.
Question number 2 C, FOG equal to 4 2 8 4 12 6 16 8, G equal to 4 8 8 16 12 24 16 32 छ। जहाँ एफओजीलाई यसरी मिलान चित्रमा देखाउँदा एफओजी भनेको 4 4 2 4 2 8 4 8 4 12 6 12 6 16 8 16 8। अब जीमा हेर्दा 4को 8सँग मिलान गर्न सकिन्छ, 4 8 भयो। त्यस्तै 8 16 8 16 12 24 12 24 16 32 16 32। अब यसरी मिलान चित्रबाट के प्रष्ट हुन्छ भने एफलाई क्रमजोडाको रूपमा व्यक्त गर्नको लागि एफ भनेको बी टु सी परिभाषित गरिएको फङ्सन, बीबाट सीमा गएको फङ्सन, बीलाई सीमा लैजाने फङ्सन एफ। एफको अब बीका समूह बीका सदस्यहरू क्षेत्रका सदस्यहरू भए, एफका क्षेत्रका सदस्यहरू र समूह सीमा भएका सदस्यहरू एफको विस्तार क्षेत्रका सदस्यहरू भए। त्यसपछि अब क्रमजोडाको रूपमा लेख्दाखेरि F equal to 8 2 16 4 24 6 32 8। मिलान चित्रमा भएको सदस्यहरूको मिलानको आधारमा यसरी एफको क्रमजोडा समूह लेख्न सकिन्छ।
Go.
Question number 3A, यदि F R to R, R is real number set, fx equal to x plus 2, G is R to R, R is real number set, gx equal to 4 minus x square भए एफओजिएक्स र जिओएफएक्स पत्ता लगाउनुहोस्। अनि प्रश्न क्वेसन नम्बर 3 को ए, यहाँ F R to R, F R to R र जी are to are भएकोले यो सारिएको हो। Fx equal to x plus 2, gx equal to 4 minus x square। अब हामीले निकाल्नुपर्ने FOGX, FOGX equal to F GX। अब जिएक्सको भ्यालु कति छ त? GX equal to 4 minus x square। जिएक्सको ठाउँमा 4 माइनस एक्स स्क्वायर, जिएक्सको ठाउँमा 4 माइनस एक्स स्क्वायर, एफ यहीँ छ, इक्वल टु अब एफएक्स छ, एफएक्स भनेको एक्स प्लस 2। अब यहाँ एक्स भनेको 4 माइनस एक्स स्क्वायर भयो, यहाँ एक्स भयो भने अब यहाँ एक्सको ठाउँमा 4 माइनस एक्स स्क्वायर, त्यसपछि अब एक्सको ठाउँमा हामी 4 माइनस एक्स स्क्वायर लेख्नु पऱ्यो अनि plus 2, 4 minus x square plus 2, bracket हटाउँदाखेरि 4 minus x square plus 2, 4 2 plus गर्दा 6 माइनस एक्स स्क्वायर एन्सर भयो। त्यसै गरी GOFX equal to GFX, GFX G, अब एफएक्स भनेको fx equal to x plus 2, अब एफएक्सको ठाउँमा एक्स प्लस 2 भयो, इक्वल टु फेरि जिएक्स भनेको gx equal to 4 minus x square भएकोले 4 4 माइनस एक्स, एक्स भनेको अब यहाँ एक्स प्लस 2 छ, त्यसैले x plus 2 square, x square x plus 2 whole square भयो। अब यसरी 4 यहीँ छ, माइनस अब x plus 2 a plus b whole square formula expansion गर्दा x square plus 2 x into 2 plus 2 square a square plus 2 ab plus b स्क्वायरको फर्मेटमा लैजाँदा भयो। अब 4 माइनस एक्स स्क्वायर, यो माइनसले भित्र मल्टिप्लाई गर्दा माइनस एक्स स्क्वायर प्लस छ माइनस फोर एक्स प्लस छ minus 4 plus 4 minus 4 cancel भयो, minus x square minus 4 x छ minus x square minus 4 x। यो के हो त? जिओएफ एक्स यो भयो। त्यस्तै एफओजी एक्स यो भयो। यो नै यो क्वेसनको एन्सर भयो।
Go.
Question number 4A, F R to R fx equal to x plus 3, G R to R gx equal to x minus 1, FOG x र GOF FOG 5 र GOF minus 2 को मान पत्ता लगाउनुहोस्। यहाँ F R to R fx 2 x plus 3, GR to R gx 2 x minus 1 यहीँ छ, सारिएको छ। FOG 5 equal to what? GOF minus 2 equal to what? FOG x equal to FGX, FGX equal to 2 x minus 1 भएकोले जिएक्सको ठाउँमा अब टु एक्स माइनस वान लेखियो। अनि एफएक्स, अब यहाँ एफएक्स हेर्दा टु एक्स प्लस थ्री भएकोले टु एक्सको ठाउँमा 2 x minus 1, 2 2 x minus 1 plus 3, 2 2 जा 4, 4 x minus 2 1 जा 2 minus 2 plus 3, 4 x plus थ्रीमा टू घटाउँदा प्लस वान। अब FOGX equal to 4 x plus 1 निकाल्नुपर्ने छ। FOG 5 equal to 4 एक्सको ठाउँमा 5 भएपछि यहाँ पनि एक्सको ठाउँमा 5, 4 into 5 plus 1 equal to 5 4 जा 20 plus 1 21 answer। फेरि GOF x equal to GFX, एफएक्सको value two x plus three अनि टू एक्स प्लस थ्री अनि जिएक्सको value two x minus 1, two x भनेको टु एक्स प्लस थ्री भयो, two x minus 1, 2 into two x plus 3 minus 1 भयो। अनि टु टू जा 4 x plus 6 minus 1, 4 x plus सिक्समा वान घट्नु फाइभ भयो। त्यसो भए अब जिओएफ माइनस टूको भ्यालु निकाल्नको लागि फोर इन्टु एक्सको ठाउँमा minus 2 plus 5, 4 2 जा minus 8 plus 5 equal to minus 3 answer। यसरी यो फोर एको क्वेसनको यसरी सल्भ गर्न सकिन्छ। बी र C, question number 3, question number 3, B र C, question number 4, question number 4, B र सी, बी र सी। Thank you.